कुरा त तपाईँ एउटा मकर राशिको कुनै पनि महिला, पुरुष, बालक, वृद्ध, स्वदेश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, मस्त रहनुहोला, स्वस्थ रहनुहोला। र साथसाथमा तपाईँको एउटा यस्तो राशिको सिम्बल मकर राशि भनेको आफैमा एउटा पृथ्वी तत्त्व राशि हो। पृथ्वीको गुणहरूको सुगन्ध गन्ध लिन सक्ने, अरूको दूरदर्शिता तपाईँले टाढैबाट तपाईँले अरूको मान्छेको एउटा भाव भङ्गिमा पत्ता लगाउन सक्ने, साइकोलोजिकल रहस्यमय आफ्नो रहस्य हर कसैलाई नसुनाउने, अरूको रहस्य तपाईँले अरूको मन चोर्न जान्ने, यस्तो खालको एउटा दार्शनिक अत्यन्तै पावरफुल, मेहनती, सङ्घर्षशील राशि हो र अत्यन्तै कठोर सङ्घर्ष, यातना, झमेला धेरै कुराहरू झेल्न सक्ने, हरेक चिजलाई धारण गर्न सक्ने त्यस्तो सहनशक्तिले युक्त राशि मकर राशि हुनुहुन्छ। र मकर राशिका स्वामीदेव शनिदेव स्वयं कर्मका फलदाता, अत्यन्तै पावरफुल र कर्मका फलदाता, जगतका न्यायाधीश भनेर भनिन्छ। त्यस कारणले गर्दा तपाईँले पनि कुनै पनि जीवनमा कहिले पनि सानोतिनो गल्ती भुलचुक नगर्नुहोला, किनकि शनिदेव तपाईँलाई हरेक हमेसा नजर लगाइरहनु भएको छ। र अब विशेष गरेर यति बेला मकर राशिलाई कुनै साढे साती अढैया त्यस्तो केही दशा चलेको छैन गोचरी अनुसारले। र अब यो बृहस्पतिको गोचर म किनकि तपाईँलाई सम्पूर्ण राशिको राशिफलमा जेठ महिनाको लिएर आउनु नै छु। यति बेला ढिलो पनि भइसकेको छु। फेरि पनि अब बृहस्पतिको तपाईँलाई यहाँ गोचर हेर्दाखेरि मकर राशि लग्नको लागि तृतीयको स्वामी र साथसाथमा बाह्रौँको स्वामी लग्नेशको त्यति खासै मित्र नहुँदै गर्दा त्यति धेरै नै यो कारक त यहाँ बृहस्पतिले मानिँदैनन्, तैपनि जति 100% फल त दिँदैनन्, तैपनि तपाईँलाई 60-70% भए पनि बृहस्पतिको तपाईँले यहाँ पाउनु हुनेछ। र अर्को एउटा सामान्य नियम के छ भने जस्तै स्थानमा भए पनि, जहाँ भए पनि, जुन लग्नमा भए पनि ग्रह जब उच्च राशिमा जान्छन् भने उच्च ग्रहले उच्चै फल दिन्छन्। स्वराशिमा बसेकाले, उच्च राशिमा बसेकाले र मित्र राशिमा बसेको ग्रहले शुभ फल नै दिन्छन् भन्ने हाम्रो जति सिद्धान्त छ भने अब यसमा यो अन्तर्गत बाह्रौँको स्वामी र तृतीयको स्वामी भएर सप्तममा आउनु कस्तो हुन्छ त? पहिलो कुरा त तपाईँलाई यति बेला अब यहाँ पहिलो राशि लग्नदेखि मीन राशि परेको छ। मीन राशि एउटा जलीय राशि हो, यो पृथ्वी राशि हो, पृथ्वी र जलको मिलन हुन्छ। दाजुभाइ बन्धु बान्धवको सुख तपाईँलाई राम्रो हुनेवाला छ। हिकमत, साहस, पराक्रम, शौर्य, नेतृत्व शक्ति, रिस्क लेभल तपाईँको यो वर्ष अत्यन्तै बढ्नेछ। सोच्ने शक्ति, धैर्य धारण गर्ने शक्ति, तपाईँको धैर्यता बहुत राम्रो धैर्यता रहन सक्छ र हरेक काममा तपाईँले एकदम दिमाग लगाएर एकदम सोचेर बुझेर गर्नुहुनेछ। यो वर्ष कुनै पनि काममा तपाईँले उतावलापन हतार गरेर गर्नुहुने छैन, बडा दिमाग लगाएर गर्नुहुनेछ भने आफ्ना आफन्तहरू बन्धुबान्धवहरूको पनि साथ सपोर्ट मिल्नेछ। विदेश यात्राका योगहरू पनि यहाँ तपाईँलाई बनिरहेका छन्। साथसाथमा अब बृहस्पति तृतीयको यहाँ आउनु र बाह्रको भर आउनु वैदेशिक यात्राका योगहरू, खर्चका योगहरू र मोक्ष स्थान, शय्या सुख, यी सम्पूर्ण कुराको लाभ तपाईँलाई मिल्नेछ। तर अलिकति बाह्रौँको समय र तृतीयको समय र सप्तममा आउँदै गर्दा उच्च त छन् यहाँ, उच्च हुनुको फल त तपाईँले महान पाउनुहुन्छ केही, किनकि हंस नामक एउटा पञ्च महापुरुष नामको राज्यको पनि तपाईँलाई फल मिल्नेछ। कुलदीपक योग बनेको छ, हंस नामक पञ्च महापुरुष नामको राज्य भएको छ। यो वर्ष शिक्षा क्षेत्रको लागि